Hello everybody, how are you? I am Bharat Raj Shah and today I have brought the second part of multiple choice question on project management. So let's start our class. So here the first question is, one, the decision to request and increase the resources for a project is the responsibility of the number A option, functional manager, number B, project manager, number C, director of project management, number D, customer. ल भन्नुहोस् त, वास्तवमा के हुन्छ भने कुनै पनि प्रोजेक्टमा कसको रेस्पोन्सिबिलिटी हुन्छ हैन? हामीले कुनै पनि प्रोजेक्टमा बढी रिसोर्सेस चाहियो, थप रिसोर्सेस चाहियो भनेर रिक्वेस्ट गरिदिने हैन, कसको रेस्पोन्सिबिलिटी हुन्छ त हैन? जस्तै एउटा अप्सन के छ भन्नुहोस् त, फङ्सनल म्यानेजर। त फङ्सनल म्यानेजरको हैन उसले डिसाइड गर्छ कि गर्दैन? Generally the answer is no हैन, because okay, in the modern times we find that we can't find हैन functional organization of project, because किनभने फङ्सनल म्यानेजरलाई नि के हुन्छ भने हैन प्रोजेक्टको बारेमा टेक्निकल हैन इन्फर्मेसन थाहा हुन सक्छ। त्यसै कारणले गर्दा के हुन्छ भने we always talk about project organization हैन। त्यसैले फङ्सनल म्यानेजरले के भन्नुहोस् त डिसिजन लिँदैन। र अर्को कुरा project manager, yes, he may make such decision. अब अर्को के छ हेर्नुहोस् त, director of the project management. So वास्तवमा नि प्रोजेक्ट अर्गनाइजेसनमा के हुन्छ भने यस्तो कुनै डाइरेक्टर हुँदैन हैन, यस्तो कुनै डाइरेक्टर हुँदैन, यस्तो कुनै पोस्ट हुँदैन। एन्ड कस्टमर, ओके, कस्टमरसँग त पावर नै हुँदैन। एउटा कस्टमर भनेको क्लाइन्ट हो, कसरी एउटा क्लाइन्टले भनिदिन सक्छ यो प्रोजेक्टमा रिसोर्सेसलाई के गरिदिनुहोस् बढाउनु? No, no customer can say such a thing हैन। त्यसै कारणले हाम्रो एन्सर भनेको यस, हामीले बी नम्बरको एन्सर भनेको छौँ र त्यही आन्सर हाम्रो लागि के हुनुपर्छ भन्नुहोस् त, करेक्ट एन्सर हुनुपर्छ जस्तो मलाई लाग्छ। Okay, so B number is the right answer. Now let's see the second question. An expected output over the life of a project would be classified as. So what do you mean by life of the project? Do you know? What do you mean by life of the project? Life of the project means हैन project life cycle हैन। एउटा प्रोजेक्टमा के हुन्छ, इनिसिएसन हैन, प्लानिङ हैन, जस्तै हाम्रो implementation, control, controlling and closure. So these are the life of the project. So के भन्छ भने नि over the life of a project, जब कुनै पनि प्रोजेक्टको लाइफ पुरा हुन्छ, जब हाम्रो हैन प्रोजेक्ट एन्ड कन्डिसनमा आउँछ, क्लोजिङ कन्डिसनमा आउँदाखेरि हामीले जुन एक्सपेक्टेड आउटपुट पाउन हामीले हैन आशा गरिरहेको हुन्छौँ, त्यो आउटपुटलाई हामी के को रूपमा क्लासिफाई गर्छौँ? जुन हामीले प्रोजेक्टको एन्डमा जुन आउटपुट पाउन चाहन्छ नि, त्यसलाई हामीले के को रूपमा क्लासिफाई गर्नु पर्यो? Is it a deliverable? Maybe यो हुनसक्छ। Deliverable means what? This means the final output which we have to हैन hand it over to the client. हामीले प्रोजेक्ट सकेपछि क्लाइन्टलाई हामीले के दिन सक्छौँ त? मेबी यो एन्सर हुनसक्छ। अ प्रोडक्ट यो हुन सक्दैन, किनभने नि हरेक प्रोजेक्टको एन्डमा ट्यान्जिबल प्रोडक्ट मात्र दिने हो यो होइन हैन। हाम्रो के हुनसक्छ भने प्रोजेक्टमा सर्भिस पनि इन्क्लुड हुनसक्छ। सो प्रोडक्ट मात्र होइन, प्रोडक्ट भनेपछि त के अर्थ लाग्छ भने okay, this is the tangible, only tangible product can be हैन can be regarded as an expected output. But we know that not only tangible but also intangible services can be provided. त्यसैले यो भएन। एन्ड अब्जेक्ट यो पनि किन हुँदैन भने एन्ड अब्जेक्ट भनेको अर्थ के हुन्छ भने हाम्रो प्रोजेक्टको अब्जेक्टिभ एकभन्दा बढी पनि हुनसक्छ, तर यहाँ त हामीलाई मात्र के भन्यो ओन्ली वान, त्यसैले यो भएन क्या हाम्रो। एन्ड अब्जेक्टिभ यो त अलिकति हाम्रो भेग एन्सर छ। योभन्दा बेटर एन्सर के छ भन्नुहोस् त? यदि तपाईँलाई डेलिभरेबल नदिएको भए अनि हैन तपाईँले यसलाई पनि भन्न सक्नुहुन्छ एन्ड अब्जेक्ट, अलिकति भेग छ, र अब्जेक्टिभलाई पनि भन्न सक्नुहुन्छ। तर real output which we are expecting from the project हैन, यो हामीले फर्मल ल्याङ्ग्वेजमा भन्नु पर्यो भने डिलिभरेबल। हेर्नुहोस् न, डेलिभर गर्नुपर्ने, प्रोजेक्ट सक्यो, we have to deliver हैन the output, it may be tangible or intangible to the client. अनि त्यसै कारणले गर्दा नि यसको आन्सरमा भन्नुहोस् त के हामीले राख्नुपर्ने हुन्छ भन्नुहोस् त? यसको आन्सरमा हामीले के भनिदिनु पर्ने छ भने Deliverable. Okay, have you understood? Okay, ल अब हेर्नुहोस् त next, which of the following is not one of the basic classification of the project priorities? के भनेको भन्नुहोस् हैन, कुन चाहिँ होइन त, कुन चाहिँ हाम्रो होइन सर, के होइन, कुन चाहिँ होइन भन्दाखेरि कुन चाहिँ हाम्रो होइन हैन, is not one of the basic classification of the project priorities. So सबभन्दा पहिले अब एउटा कुरा गरौँ है, प्रोफिट। के वास्तवमा हाम्रो प्रोफिट भनेको बेसिक हाम्रो प्रायोरिटी होइन त? के हामी प्रोजेक्ट स्टार्ट गर्दा हामीले के प्रोफिट माइन्डसेट हाम्रो हुँदैन त? Yes, profit may be what project priorities, because if any project is not commercially viable, यदि कुनै प्रोजेक्टबाट हामीले प्रोफिट पाउन सक्दैन भने we may not start it. त प्रोफिट चाहिँ हुनसक्छ, तर प्रोफिट मात्र हुँदैन क्या, किनभने सम प्रोजेक्ट्स are what हैन, some projects are not made for the profit, they are made for the non प्रोफिटको लागि पनि गरिन्छ। जस्तै एउटा भन्नुहोस् त, एउटा हामीले ब्लड डोनेसन प्रोग्राम राख्छौँ भने त्यसको पर्पस के हो त? प्रोफिट हो? होइन। एउटा आँखा शिविर हामी राख्दैछौँ भने के पर्पस हो त? प्रोफिट हो? होइन। त भनेको मतलब के हुन्छ भने प्रोफिट हो, to some project profit may be the priorities, but there are also होइन नन प्रोफिट प्रोजेक्टहरू पनि हुन्छन्। त्यसै कारणले हामीले प्रोफिट भनेको मात्र हाम्रो होइन क्या। Cost, yes, in every project it involves cost. हरेक प्रोजेक्टमा हामीले जब स्टार्ट गर्छ भने त हामीले कस्ट हामीले पे गर्नै पर्छ। ओके, सो कस्ट त हुन्छ हामीलाई, तर हामीले आन्सर दिनु छ केमा भन्नुहोस् त? नटमा। एउटा नट त आइसकेको छ, प्रोफिट होइन। पर्फर्मेन्स हो, पर्फर्मेन्स पनि हाम्रो के हो भन्नुहोस् त? प्रायोरिटीभित्र पर्छ। Performance means a set of standard quality. जब हामीले प्रोजेक्ट हामी थाल्छौँ भने त्यसको पर्फर्मेन्स हामी के को रूपमा मेजर गर्छौँ भन्नुहोस् त? क्वालिटीको टर्म्समा हामी के गर्छौँ भने त मेजर गर्छौँ। And that's why performance is also classified as what? Project प्रायोरिटीको रूपमा हामी यसलाई क्लासिफाई गर्छौँ। All of these are basic, all of त परेन नि, प्रोफिट त हाम्रो परेन, त्यसैले यो पनि अप्सन भएन। एन्ड now अब भन्नुहोस् त कुन चाहिँ आन्सर होला? अब तपाईँ भन्न सक्नुहुन्छ यसको आन्सर हाम्रो के हुनेवाला छ भने हेर्नुहोस् त, यसको आन्सर हाम्रो हुनेवाला छ, सरी मैले आन्सर देखाउन बिर्सेँ, यसको आन्सर हुनेवाला छ number A, profit. Profit is not होइन the basic classification for होइन प्रोजेक्ट प्रायोरिटी। सबै प्रोजेक्टमा प्रोफिट हाम्रो के हुँदैन, बेसिक क्लासिफिकेसन गर्दैनौँ क्या हामीले। के को लागि भन्नुहोस् त? To some project it may be true, but not all project, for all project it is not true. Okay sir, अगाडि बढ्नुहोस्। हेर्नुहोस् त अब नेक्स्ट क्वेसन आयो, which of the following is used in earned value management? Earned value management भनेको के हो? अर्न भ्यालु म्यानेजमेन्टको अर्थ के दिन्छ भने, ओके सो हामीले आफ्नो प्रोजेक्टलाई हामीले के गर्नु छ भने इभ्यालुएट गर्नु छ। ल भन्नुहोस् त तपाईँ कुनै प्रोजेक्टलाई इभ्यालुएट गर्ने कसरी? अब तपाईँ भन्न सक्नुहुन्छ सर हामी कुनै प्रोजेक्टलाई हामीले इभ्यालुएट गर्न चाहन्छ भने, कुनै प्रोजेक्टलाई हामीले इभ्यालुएट गर्न चाहन्छ भने त सर हामीले के हेरिदिनुपर्छ भने सर हामीले कस्ट हेरिदिन्छौँ, कस्ट हैन। यदि चाहिने भन्दा ओभर कस्ट लाग्यो भने the performance is not good. र चाहिने भन्दा यदि हैन अन्डर कस्ट भयो भने, कम खर्चमै काम सक्यो भने that is favourable. यो भनेको हाम्रो अनफेभरेबल भयो हैन, अनफेभरेबल भयो, पर्फर्मेन्स राम्रो भएन। र अन्डर कस्ट भनेको के भन्नुहोस् त? फेभरेबल भयो। तर म तपाईँलाई भन्न चाहन्छु cost is not the only factor for evaluating the project performance. So एउटा कुरा यसमा त हामीले अझै एउटा कुरा के लिइदिनुपर्छ भने भन्नुहोस् त, टाइम पनि लिनुपर्ने हुन्छ नि त। टाइम किन टाइम लिनुपर्छ भने, किनभने हामीले अहेड अफ सेड्युल छौँ, अहेड अफ सेड्युल छौँ, मतलब जुन काम जुन दिनमा सकिनु पर्ने त्योभन्दा अगावै हामीले काम सक्यो भने राम्रो हो, र त्यो पनि ढिलो भइसक्यो र सकेको छैन भने we are behind the schedule. Ahead of schedule हुनसक्छ टाइममा, एउटा के भन्नुहोस् त बिहाइन्ड अफ सेड्युल हुनसक्छ र एउटा एट the schedule, र अर्को हाम्रो के हुनसक्छ एट the schedule. त्यसै कारणले गर्दा नि यहाँ हेर्नुहोस् त, which of the following is used to earned value management. Critically इन्डेक्सले न त टाइम हेर्छ न त कस्ट हेर्छ, त यो त हाम्रो हुँदै होइन, हेर्नुहोस् यो अप्सन त हाम्रो हुँदै होइन, होइन? यो अप्सनमा त हामीले यसलाई राख्दैनौँ, सरी यसलाई हामी राखेनौँ अप्सनमा। अब सेड्युल पर्फर्मेन्स इन्डेक्समा के हुन्छ भने यसमा हाम्रो टाइम र कस्ट। सेड्युल पर्फर्मेन्स इन्डेक्स भनेको मतलब के हुन्छ हेर्नुहोस् त, यसको मतलब हुन्छ प्लान्ड भ्यालु डिभाइड बाई होइन, प्लान्ड भ्यालु डिभाइड बाई होइन, ल अलिकति मैले यहाँ फर्मुला सरी रङ भने, यसको मतलब हुन्छ earned value divide by planned value. Earned value भनेको मतलब के हुन्छ भने this is the budgeted cost for actual work done. जति काम हामीले गरे नि त्यसको लागि कति बजेट अलाउ हुनु पर्थ्यो, how much budget will be allowed for the actual work, होइन? यो भनेको बजेट होइन, budget allowed for actual work. अनि यो प्लान भ्यालु भनेको मतलब के हुन्छ भने टोटल भ्यालु हामीले कति प्लान चाहिँ गरेको थियौँ, टोटल भ्यालु हामीले कति प्लान गरेको थियौँ त्यो चाहिँ। र यसैबाट हामीले के निकाल्छौँ भन्नुहोस् त, सेड्युल। यदि यो हाम्रो नि होइन, यो सेड्युलमा यदि हामी के पाउँछ भने लेस देन 1 छ भने त्यसले के भनिदिन्छ भन्नुहोस् त, हामी कहाँ छौँ, हामी छौँ बिहाइन्ड the schedule. र यही कुरा के भन्नुहोस् त, ग्रेटर देन 1 छ भने हामी के भनिदिन्छौँ भन्नुहोस् त, होइन सरी हामी भनिदिन्छौँ होइन ahead of the schedule. Okay, so यो कुरा हामीले बुझिसकेपछि अब हेर्नुहोस् त हामीले अगाडि, त्यसैले हामी के भन्न चाहन्छौँ भने यसको आन्सरमा 3 पोइन्ट इस्टिमेट कहाँ हुन्छ हेर्नुहोस्। 3 पोइन्ट इस्टिमेट भनेको हाम्रो यो कहाँ एप्लाई गर्छ भने हामी पर्टमा एप्लाई गर्छौँ, पर्ट होइन, प्रोभाबिलिटी निकाल्नको लागि पर्टमा हामी के गर्छौँ भने 3 पोइन्ट इस्टिमेट गर्छौँ। र फ्री फ्लोट भनेको त अर्थ हामीले क्रिटिकल पाथहरू निकाल्नको लागि हामीले फ्लोटको आइडियाहरू युज गर्छौँ। त्यसैले अर्न भ्यालु म्यानेजमेन्टमा हामीले सेड्युल पर्फर्मेन्स इन्डेक्स नै हामीले युज गरिन्छ। Okay, so I think you must have understood. र यसको आन्सर हेर्नुहोस् त, यस सेड्युल पर्फर्मेन्स इन्डेक्स आयो। Okay, have you understood everybody? Okay, 20 number हेर्नुहोस् त, risk categorizes often include technical, external, organizational and dash risk. ल भन्नुहोस् तपाईँहरू, र तपाईँहरूले गेस गर्नै पर्छ, you cannot avoid it. Please पहिला तपाईँ लेख्नुहोस्, गेस गर्नुहोस् होइन। Risk categorizes often include technical, technical risk हुनसक्छ होइन, किनभने हाम्रो टेक्नोलोजी इम्प्रुभमेन्ट भयो र हामी आफूलाई इम्प्रुभमेन्ट गरेनौँ, आफ्नो प्रोजेक्टको टुल्सहरू इम्प्रुभमेन्ट गरेन भने त हाम्रो प्रोजेक्ट फेलियर हुनसक्छ। एक्सटर्नल पनि जस्तै पोलिटिकल कन्डिसन चेन्ज भयो होइन, इन्भाइरोमेन्ट चेन्ज हुनु, कस्टमरको निड चेन्ज हुनु, त्यो एक्सटर्नल। अर्गनाइजेसनल, हामी आफ्नै कम्पनीकै बिचमा, जस्तो हामीले आफ्नै अर्गनाइजेसनमा म्यानेजमेन्ट र युनियनको बिचमा कन्फ्लिक्ट हुनु रिस्क हो। एन्ड ल भन्नुहोस् अब कुन अप्सन हुन्छ, please see everybody please. Environmental त हो, किनभने यसले गर्दा त हाम्रो रिस्क मेबी हुनसक्छ, मेबी है, म तपाईँलाई नि यसलाई पर्फेक्टली म तपाईँलाई भनेको छुइनँ, मेबी हुनसक्छ। ओके, र अर्को कुरा सेफ्टी। सेफ्टी त कुनै रिस्क होइन नि, सेफ्टी हुनु त राम्रो हो, यो रिस्क कहाँबाट हुन्छ होइन। ल्याक अफ सेफ्टी भनेको अर्थ अलिक रिस्क पनि हुनसक्छ होला कि ल्याक अफ सेफ्टी, तर यहाँ त तपाईँलाई के भन्छ भने सेफ्टी भनेको छ होइन। त्यो अब के यो भन्नुहोस् त हुन्छ, सेफ्टी त पक्का पनि हाम्रो के भन्नुहोस् त हुँदैन होइन, यो मेबी हुनसक्छ। कन्ज्युमरबाट रिस्क हाम्रो के हुनसक्छ होला, कन्ज्युमरबाट रिस्क हुनसक्छ, त्यो हामीले अलरेडी एक्सटर्नलमा त हामीले भनिसकेको हुन्छौँ। इन्भाइरोमेन्ट पनि हो, हेर्नुहोस् हुन सक्दैन, मैले एकछिन राख्दा यस मेबी हुनसक्छ। किन हुन सक्दैन भने इन्भाइरोमेन्ट अलरेडी भन्नुहोस् त कहाँ पर्छ भन्नुहोस् त, एक्सटर्नल सोर्सेसको एउटा फ्याक्टर, यसको एउटा तत्त्व हो, एउटा यसको फ्याक्टर हो क्या, के भन्नुहोस् त इन्भाइरोमेन्ट हो। त्यसै कारणले यसलाई हामी छुट्टै भनिराख्नु पर्दैन। अर्गनाइजेसन एक्सटर्नल भनेपछि त इन्भाइरोमेन्ट पनि इटसेल्फ कभर भइसक्यो। And now the consumer, so let's start about the consumer. अब हामीले कन्ज्युमर पनि हामीले भनिसक्यौँ, यो त अलरेडी कन्ज्युमर कहाँ हुन्छ, एक्सटर्नल कन्डिसनमा। And what about project manager? त प्रोजेक्ट म्यानेजर चाहिँ हाम्रो आन्सर हुन्छ। अब तपाईँको मनमा के आउँछ भने सर how is it होइन, टाइप अफ होइन रिस्क, कसरी रिस्क हो त? हेर्नुहोस्, प्रोजेक्ट म्यानेजमेन्ट भनेको the management, the ultimate person who is responsible for the success of the project. त प्रोजेक्टलाई म्यानेजर गर्नेलाई नि हामी प्रोजेक्ट म्यानेजमेन्ट भन्छौँ।
अब भन्नुहोस् त, यदि प्रोजेक्ट म्यानेजमेन्टमा सफिसियन्ट सेट अफ स्किल भएन, पर्सनल स्किल भएन, होइन, प्रोफेसनल स्किल भएन, स्किलै भएन भने उसको अनि हुनसक्छ he will not manage the project well, and in that condition होइन the project will go into what? Into failure. The project may become failure. त्यसै कारणले गर्दा के हुन्छ भने प्रोजेक्ट म्यानेजमेन्ट पनि एउटा हाम्रो के को पार्टमा भित्र पर्छ भन्नुहोस् त? त्यो पनि रिस्क हो, त्यो पनि एउटा रिस्क हुनसक्छ। प्रोजेक्ट म्यानेजमेन्टको गल्तीले गर्दा पनि के हुनसक्छ भने हाम्रो प्रोजेक्ट के भन्नुहोस् त, होइन, के हुनसक्छ? फेलियर हुनसक्छ, रिस्क हुनसक्छ। अनि त्यसै कारणले गर्दा हेर्नुहोस् त, यसको आन्सर के भयो त? प्रोजेक्ट म्यानेजमेन्ट हाम्रो के भइदियो त? आन्सर भइदियो। ओके, र अब यही क्रममा हामीले अगाडि बढ्न चाहन्छौँ। हेर्नुहोस् त, 21 number, the RACI chart is an example of, होइन, number A network, flow chart, responsibility assignment matrix, hierarchical type organization chart. ल भन्नुहोस्, what do you think, होइन, यसमध्ये कुन चाहिँ आउन सक्छ? रेसी, तपाईँले रेसीको फुल फर्म तपाईँलाई थाहा होला। हेर्नुहोस्, रेसीको फुल फर्म भनेको अर्थ के हुन्छ भने are stands for what? तपाईँलाई थाहा छ, are stands for होइन रेस्पोन्सिबल। हरेक प्रोजेक्टमा हामी एउटा मान्छेलाई रेस्पोन्सिबल हामीले के गर्छ भने रेस्पोन्सिबल पार्टमा राख्छौँ। A person, at least one person is made responsible for the activity, होइन, रेस्पोन्सिबल होइन, उसले काम गर्नु पर्यो, उसले काम गर्नु पर्यो। अर्को हाम्रो के हुनसक्छ हेर्नुहोस् त, अर्को हुन्छ अकाउन्टेबल, अकाउन्टेबल हुन्छ। हेर्नुहोस्, अकाउन्टेबल भनेको यदि काम बिग्रियो भने कसको टेन्सन बढ्छ, कसको टाउको दुखाइ बढ्छ, होइन, एप्रुभ गर्ने, काम ठिकसँग भएको छ कि छैन, त्यो अकाउन्टेबल हो। र सी भनेको अर्थ हुन्छ भन्नुहोस् त के? सी भनेको हुन्छ कन्सल्टेड। कन्सल्टेड भनेको these are the expert, they are not directly engage in the project. तर कहिले हामीलाई प्रोजेक्टमा केही प्रब्लम भइदियो, होइन, हामीलाई केही प्रब्लम भइदियो भने so now we can consult to this person. यो एक्सपर्टसँग हामीले इन्फर्मेसनहरू चाहिँ हामी लिन सक्छौँ। र आई भनेको तपाईँलाई थाहा होला, भन्नुहोस्, आई भनेको अर्थ के हुन्छ भन्नुहोस् त? इन्फर्मड। इन्फर्म भनेको कुनै पनि एक्टिभिटी पुरा भइसकेपछि कुन बोसलाई हामीले रिपोर्टिङ गरिदिने, कसलाई जानकारी दिनु पर्यो, सर काम सकियो भनेर कसलाई भनिदिनु पर्ने छ, जो बोस हुन्छ त्यसलाई नै हामीले इन्फर्म चाहिँ हामीले गरिदिनु पर्यो। त रेसीको मतलब यस्तो हुँदो रहेछ। हेर्नुहोस् त, भन्नुहोस् त, RACI chart is an example of, किन रेसी चार्ट हामी बनाउँछौँ? नेटवर्कको लागि? नो, नेटवर्कको लागि त हामी के गर्छौँ भने क्रिटिकल पाथ हामीले थाहा पाउनको लागि हामी के गर्छौँ भने नेटवर्क गर्छौँ। Flow chart? No, Flow chart त हामीले कम्प्युटर प्रोग्रामिङहरू होइन, लोजिकल सिक्वेन्सेसहरू थाहा पाउनको लागि फ्लो चार्ट गर्छौँ, होइन। रेस्पोन्सिबिलिटी असाइनमेन्ट म्याट्रिक्स मेबी होइन, हुनसक्छ होला। र hierarchical type organization chart? No, organization chart त यहाँबाट भन्दैन। अर्गनाइजेसन चार्टमा त हामीले के गर्छौँ? We have to define the roles and responsibility for each person, होइन, in the organization. We set the hierarchy, होइन, कसले कसलाई रिपोर्टिङ गर्नुपर्छ, यो त हाम्रो परेन। त्यसो भए भन्नुहोस्, यो पनि परेन, यो पनि परेन। त्यसैले हाम्रो एन्सर के भयो भन्नुहोस् त? Responsibility assignment matrix. अब हेर्नुहोस्, हुनसक्छ अब यति हामीले गरिसकेपछि अब नेक्स्ट हामीले एमसिक्यूमा जाउँ। The product breakdown structure. Sir, हामीले त वर्क ब्रेकडाउन स्ट्रक्चर सुनेका छौँ, what is the meaning of product breakdown structure? जसरी वर्कलाई हामीले विभाजन गर्दा वर्क ब्रेकडाउन स्ट्रक्चर हुन्छ भने त्यस्तै हामीले प्रडक्टको पनि हाम्रो के हुन्छ भन्नुहोस् त, त्यसको कम्पोनेन्टहरूको के हुन्छ भन्नुहोस् त, विभाजन हुन्छ। एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई। एउटा न्यू हामी ल्यापटप हामीले बनाउनु छ पहिलोचोटि है, न्यू स्पेसिफिकेसन भएको, नयाँ डिजाइन भएको ल्यापटप गर्नु छ भने त्यसको लागि हामीले के गर्नु पर्यो? ऱ्याम, मदरबोर्ड, होइन, प्रोसेसर एट्सेट्रा, यिनीहरूको पनि हामीले छुट्टा छुट्टै हामीले के गर्नुपर्छ भन्नुहोस् त, हामीले ब्रेकडाउन गर्नु पर्यो क्या। त्यसको कम्पोनेन्टहरू, त्यसको इन्ग्रिडियन्ट पार्ट्सहरू, होइन, एसेम्बल होइन आइटमहरूको बारेमा हामीले भन्नु पर्यो। The product breakdown structure, होइन, the product breakdown structure defines होइन the work to be undertaken during the project. यो एन्सर हुन सक्दैन, किन यो हामी प्रोडक्ट भनेको वर्क होइन नि त। यो वर्क ब्रेकडाउन स्ट्रक्चर भएको मेबी हुन सक्थ्यो होला, बट यहाँ त हामीले प्रोडक्टलाई हामीले ब्रेकडाउन गर्दैछौँ। Identifies the resource requirements for the project. Identifies the resource requirement for the project. ए भनेको मतलब नि हामी आफ्नो प्रोजेक्टको लागि कति हामीले रिसोर्सेसहरू रिक्वायरमेन्ट छ त्यो डिफाइन गर्छ। Not at all. We don't need input resources. Product breakdown structure यो गर्ने होइन। Details the order in which the product must be delivered, होइन? हामीले कुन सिक्वेन्समा अर्डर हामीले प्रोडक्टलाई डेलिभर गर्ने, होइन, त्यो यो पनि होइन। त्यसो भए हेर्नुहोस् त, defines all the product of a project. एउटा प्रोजेक्टमा हामीले कुन कुन पार्टहरू, कामहरू, प्रोडक्टहरू, सानो सानो प्रोडक्टहरू, कम्पोनेन्टहरू चाहिँ हामीले गर्नुपर्ने हो, त्यसलाई डिफाइन गर्नु भनेकै मतलब के हो भन्नुहोस् त? प्रोडक्ट ब्रेकडाउन स्ट्रक्चर हो। Have you got it? Yes sir, हामीले यसलाई बुझ्यौँ, thank you. ल तपाईँले बुझ्नुभयो भने thank you. अगाडि बढ्नुहोस्। हेर्नुहोस् 23 number. If the project's budget at completion is 1 lakh, होइन? ल भन्नुहोस्, हाम्रो बजेट जब कम्प्लिट हुन्छ भने त प्लान्ड भ्यालु हो यो। This is nothing, this is our what? This is our planned value. So हाम्रो planned value total budgeted cost, होइन, प्लान भ्यालु हाम्रो कति छ भने 1 लाखमा हाम्रो प्रोजेक्ट कम्प्लिट हुनेवाला छ। And the actual amount spent is $95,000। र के भयो भने त्यो हाम्रो एक्चुअल कस्ट 95,000मै हाम्रो काम सम्पन्न हुनेवाला छ। What is the cost variance of the project? Cost भ्यारिएन्सको मतलब के हुन्छ भने the difference between what? The difference between plan value and actual cost. यदि हामीले प्लान भ्यालुबाट एक्चुअल कस्टलाई माइनस गरिदिन्छ भने यसैलाई हामीले के भन्नुपर्छ भन्नुहोस् त? कस्ट भ्यारिएन्स भन्नु पर्यो। यदि कस्ट भ्यारिएन्स नेगेटिभ आउनु भनेको मतलब over budget, cost variance positive आउनुको मतलब राम्रो रहेछ, अन्डर बजेट। त माइनस गर्नुहोस्, 1 lakh minus 95,000 plus 5,000। ल प्लस 5,000 कहाँ छ? यहाँ रहेछ, हेर्नुहोस्। त्यसैले हाम्रो एन्सर भन्नुहोस् त के हुनुपर्छ भन्नुहोस् त, होइन? The cost variance is, होइन, प्लस 5,000 हुनुपर्छ। ल हामी अब नेक्स्ट क्वेसनतिर जानेछौँ। सो नेक्स्ट क्वेसन हेर्नुहोस् त, the process of forecasting or approximating the time and cost completing project deliverable is called. ल हेर्नुहोस् त हामीलाई के भन्छ। ल हेर्नुहोस्, हामीले प्रोजेक्टमा नि धेरै कुरा हामीले फोरकास्टिङ गर्नुपर्छ, होइन? So how much extra time will be needed, what needed to complete the project, how much extra cost will be needed to complete the, होइन, प्रोजेक्ट, कति कति हामीले अझै रिमेनिङ टाइम लाग्छ होला, कति हामीले खर्च लाग्छ होला एउटा प्रोजेक्टलाई के भनिदिनुहोस् त डेलिभरेबल गर्नको लागि कति खर्च लाग्छ होला। यदि यो कुरा हामीले थाहा पाउने जुन हामीसँग प्रोसेस हुन्छ त्यो प्रोसेसलाई हामी के भन्छौँ? Number 1 budgeting, B predicting, estimating and planning. हेर्नुहोस्, बजेटिङ भनेको धेरै वाइडर वर्ड हो। यो बजेटिङ के को लागि हुन्छ भने about the whole organization, functional organization, कति हाम्रो प्रोडक्सन, कति सेल्स बजेट होला, प्रोडक्सन बजेट होला, पर्चेस बजेट, होइन, क्यास बजेट। यो बजेट हामीले त पुरै बजेट त गरेको होइन। So it is done for a going concern. यो त हाम्रो एउटा टेम्पोररी अर्गनाइजेसन हो, हाम्रो त प्रोजेक्ट टेम्पोररी अर्गनाइजेसन हो। त टेम्पोररी अर्गनाइजेसनको लागि हामी टाइम र कस्टलाई इस्टिमेसन गर्दा यसलाई बजेट हामी भन्दैनौँ। प्रिडिक्टिङ भनेको त हाम्रो के हुन्छ भने जस्तै अनसर्टेन्टी, कुनै कुरा अनसर्टेन्टी छ, त्यसको हुने नहुने सम्भावना छ भने त्यो निकाल्नको लागि हामी के गर्छौँ? प्रिडिक्टिङ, होइन? यो अलिकति म्याथमेटिसियनहरूले युज गर्छन्, यो पनि हुन सक्दैन। हेर्नुहोस्, इस्टिमेटिङ यस, किनभने forecasting is similar to what? Estimating. अनुमान गर्छ हामीले आफ्नो पास्ट एक्सपिरियन्सको आधारमा हामीले के गरिदिन्छौँ भने टाइम र कस्टको बारेमा कति टाइम र कति कस्ट लाग्ला भनेर हामी अनुमान गरिदिन्छौँ। त्यसैले होइन, र प्लानिङ पनि हाम्रो के भएन, कस्ट र टाइमको लागि मात्र प्लानिङ गरिँदैन, प्लानिङ त हामीले ओभरअल प्रोजेक्टको लागि गर्छौँ, होइन? त्यसै कारणले प्लानिङ पनि भएन। त यसमा हामीले के थाहा पायौँ भने हामीले आन्सर थाहा पायौँ, इस्टिमेटिङ हुन्छ भनेर थाहा पायौँ। So let's yes, so estimating is our answer. ल अब हामीले नेक्स्ट क्वेसनतिर जान चाहन्छौँ। हेर्नुहोस् त, नेक्स्ट क्वेसन हाम्रो के छ? Question number 25. Reasons why estimating time and cost are important include all of the following except. यहाँ के भन्छ हेर्नुहोस् त, कारण दिनुहोस्, कारण भन्नुहोस् भन्दैछ, होइन? Why estimating time and cost are important, why is it necessary that we have to estimate time and cost?
त्यो टाइम र कस्ट एस्टिमेटिङ नगर्दा हुँदैन? यदि हुन्छ भने किन जरुरी छ? त्यो कारणमध्ये कुन चाहिँ कारण होइन त? त्यो कारणमध्ये हाम्रो कुन चाहिँ कारण होइन भनेर एक्सेप्ट। धेरैजना इक्जाममा के हुन्छ भने हतारमा चाहिँ यो लास्ट वर्ड चाहिँ पढ्दैन। यदि तपाईँ लास्ट वर्ड पढ्नुहुन्न भने यो चाहिँ अलिकति हाम्रो रङ हुनसक्छ। हेर्नुहोस्, कुन चाहिँ कारण होइन। ल, टु सेड्युल वर्क हो, यो त कारण हो, किनभने सेड्युल होइन, हामीले वर्कको सेड्युलिङ गर्नु छ। Which researchers will do what work in which time frame, यो कुरा हामीले होइन प्लानिङ गर्नु छ भने त हामीलाई टाइमको इस्टिमेट गर्नै पर्छ र के भन्नुहोस् त, कस्टको पनि हामीले इस्टिमेसन त गर्नै पर्छ, होइन त? अब बी नम्बरमा हेर्नुहोस्, यो त हाम्रो पर्छ। To determine how long the project should take and cost, कति लामो यो होइन, कति लामो यो प्रोजेक्ट जाला, टोटल ड्युरेसन कति लाग्ला, त्यो त हामीले डिटर्मिन गर्छौँ र कस्ट पनि डिटर्मिन गर्छौँ। यो पनि हो, हेर्नुहोस्, यो पनि हामीले गर्नै पर्छ, होइन? To develop cash flow needs, to develop cash flow needs भनेको मतलब के हुन्छ भने अनि हामीले होइन कुन टाइम फ्रेममा कति हामीलाई क्यास चाहिन्छ होला त्यो थाहा पाउनु। र एउटा कुरा म भनिदिन चाहन्छु, it is not the job of the project management to determine cash flow need. Cash flow निडको बारेमा नि जुन जेनरल म्यानेजर हुन्छ नि होइन, फाइनेन्सर हुन्छ, उसले गरिदिनुपर्छ। त हामीले क्यास फ्लो निड होइन कि हामीले रिसोर्सेस, कुन कुन रिसोर्सेस चाहियो भनेर त्यसको प्लानिङ गर्छौँ, क्यास फ्लोको गर्दैनौँ, होइन? त्यसै कारणले गर्दा होइन यो चाहिँ होइन। अनि all of the above valid reason होइन, त यसमध्ये एउटा मात्र रिजन होइन, हामी यो रिजनले गर्दा हामी टाइम कस्ट इस्टिमेट गर्दैनौँ। तपाईँले सोच्नुहोस् न, क्यास फ्लो गरौँ नगरौँ, योसँग टाइम र कस्टसँग के मतलब छ, होइन? के मतलब छैन। त्यसै कारणले गर्दा ल भन्नुहोस् त यसको आन्सर के हुनुपर्छ? Can you यसको आन्सर हाम्रो के हुनुपर्छ भने यस होइन, to develop cash flow needs भनेर आन्सर भयो। ल अब हामीले अब म तपाईँहरूको बढी टाइम लिँदिनँ। हेर्नुहोस्, as the project manager of a project in your organization, you that होइन, you find that you have very little authority. What? You have very little authority. एउटा यस्तो हामी प्रोजेक्ट अर्गनाइजेसनमा छौँ, हामी प्रोजेक्ट म्यानेजर नै छौँ, हामी प्रोजेक्ट म्यानेजर भएर पनि होइन, of a project in your organization, project manager भए पनि हाम्रो तपाईँको रोल के छ भन्नुहोस् त? You have very little authority, mainly are engaged in project coordination activity. खालि हामी कोअर्डिनेटरको मात्र काम गर्दैछौँ, मेजर डिसिजन हामी लिँदै लिँदैनौँ, खालि कोअर्डिनेसन काम गरिदिँदैछ भने your organization can be best described as, भने यो अर्गनाइजेसनलाई हामीले के को रूपमा डिस्क्राइब गरिदिनुपर्छ होइन? एउटा भनेको छ, हेर्नुहोस्, फङ्सनल त होइन यो। किन फङ्सनल होइन भने यहाँ एज अ प्रोजेक्ट म्यानेजर भनिदिएको छ, त्यसैले फङ्सनल म्यानेजर छैन, प्रोजेक्ट म्यानेजर। अब यो हुनसक्छ, प्रोजेक्टाइज हुनसक्छ, प्रोजेक्टाइज म्यानेजरमा प्रोजेक्ट म्यानेजर हुन्छ, तर स्ट्रङ म्याट्रिक्स यो हुन सक्दैन। स्ट्रङ म्याट्रिक्समा के हुन्छ भने तपाईँलाई थाहा छ, प्रोजेक्ट म्यानेजरको धेरै पावर हुन्छ। अब project manager entertains much more power होइन? अनि यो पनि अहिले हुँदैन, किनभने यहाँ तपाईँलाई भनिदिएको छ विथ भेरी लिटल अथोरिटी। त्यसै कारणले यसलाई तपाईँले के भनिदिनुपर्छ भन्नुहोस् त? विक म्याट्रिक्स हामीले भनिदिनुपर्छ। ओके होइन, सो तपाईँले बुझ्नुभयो होला, यसलाई हामीले के भनिदिन्छ भन्नुहोस् त? विक म्याट्रिक्स भनिदिन्छ। ल भन्नुहोस्, तपाईँहरू बुझ्दै हुनुहुन्छ होइन? Very very important this question. तपाईँ यो क्वेसन यदि हेरेर जानु भएन भने so it is the chance that your score in the examination will be होइन लेस देन you expected होइन? त्यसैले अब हेर्नुहोस्, यसलाई हेरेर जानु होला। सो अब हामीले यसको आन्सरतिर पनि जाउँ न त। यसको आन्सरमा के छ हेर्नुहोस् त, विक म्याट्रिक्स भन्ने आन्सर आयो। ओके सर, अगाडि भन्नुहोस्, which of the following is not a risk? अब रिस्कलाई डिफाइन गरौँ, कुन चाहिँ हाम्रो रिस्क होइन त? So how can you define risk? Risk means occurring the activity which is we have not expected, which we have not expected. हामीले जे कुरा एक्सपेक्ट गरेको थिएनौँ र त्यही कुरा यदि भइदिन्छ भने त्यो रिस्क हो। हामीले जे एक्सपेक्ट गऱ्यौँ र त्यही कुरा भइदियो भने त्यो के भन्नुहोस् त? रिस्क हाम्रो हुँदै होइन, होइन? सो अब हेर्नुहोस् त, रिस्क हाम्रो के? Political risk, environmental risk, organizational risk, project management रिस्कहरू हुनसक्छ। Resources may not be available as and when required.
के भन्नुहोस्, यो रिस्क हो? यस, यो रिस्क हुन सक्छ। हेर्नुहोस्, किनभने चाहिने बेलामा नि हामीसँग के भएन, रिसोर्सेस भएन क्या, एज एन्ड when required. अब चाहिने बेलामा रिसोर्सेस आएन भने we cannot, होइन, continue our project work, we have to stop the project work. त्यही प्रोजेक्ट बन्द हुनु, प्रोजेक्ट असफलतातिर जानु नै हाम्रो रिस्क हो क्या। त्यो यो एउटा रिस्क हुन सक्छ। It may be the risk, it may be the risk. तर हामीले क्वेसनले भनेको छ not a risk. Risk कुन चाहिँ होइन त? We have no experience in the performing this type of project. ए मतलब हामीले यस्तो काम गरिरहेछौँ जसमा हामीले पास्टमा यो काम हामीले गरेकै छैनौँ, 100% न्यू भयो क्या, एक्सपिरियन्स पनि छैन, फर्स्ट टाइम हामी यो काम गर्दैछौँ। तपाईँ फर्स्ट काम गर्दै हुनुहुन्छ भने त यो पनि हाम्रो रिस्क हुनसक्छ, because you do not have past background, so risk हुनसक्छ, काम बिग्रिन सक्छ, होइन। Interest rate may go up. अब हेर्नुहोस्, हामीले लोनहरू लिएको छौँ र ब्याजदर बढ्यो भने के हुन्छ? ब्याजदर बढ्यो भने हामीले बढी ब्याज पे गर्नुपर्छ, होइन? त भनेको मतलब यो पनि त रिस्क हो, तर यो हाम्रो फाइनेन्सियल रिस्क हो, आर्थिक, होइन, हाम्रो रिस्क हो। यो रिस्क हाम्रो प्रोजेक्टसँग रिलेटेड छैन, किनभने इन्ट्रेस्ट रेट बढोस् या घटोस् हाम्रो प्रोजेक्टमा कुनै फरक पर्नेवाला छैन, कुनै फरक पर्दैन। Equipment may be late in arriving. र हामीलाई कहिले काहीँ भ्यालुएबल इक्विपमेन्टहरू चाहिन्छ क्या प्रोजेक्ट वर्क गर्नका लागि। ल सपोज जुन इक्विपमेन्ट जुन बेला आउनुपर्ने त्यो बेलामा आइपुगेन इक्विपमेन्ट, के होला? ओ सबै काम बन्द गरिदिनुहोस्, इक्विपमेन्ट छैन, प्लिज बन्द गरिदिनुहोस्, कामै गर्न सक्दैन हामीले। र जब हामी कामै गर्न सक्दैनौँ भने of course it will bring what? It will bring risk. So यो पनि रिस्क हुनसक्छ। ल भन्नुहोस् अब तपाईँको एन्सरमा एक्स not a risk, कुन चाहिँ हाम्रो रिस्क होइन भन्नुहोस्। यस, तपाईँले सही भनिदिनु भयो, हाम्रो रिस्क भनेको होइन, मैले आन्सर देखाउन बिर्सेँ, यसमा रिस्क भनेको के हो भन्नुहोस् त? Interest rate may go up. Interest rate बढ्नु नै हाम्रो लागि के हुन्छ भन्नुहोस् त? रिस्क हुँदो रहेछ। ओके सर, अब हामीसँग होइन, हेर्नुहोस् next question, a control chart should always contain. अब यो त हामीले डिपली एक्सप्लेन गर्नै पर्दैन, सबैजनालाई थाहा होला। कन्ट्रोल चार्टमा नि के हुन्छ भने होइन, हाम्रो थ्री लाइन हुन्छ, एउटा सेन्टरमा एभरेज लाइन हुन्छ, एभरेज लाइनको माथि अप्पर कन्ट्रोल लिमिट, एभरेज लाइनको तल के भन्नुहोस् त lower control limit. The control chart should always contain upper and lower warning limited. Warning limited त हो, तर यसलाई वार्निङ लिमिटेड भन्दैन क्या, यसलाई अफिसियल ल्याङ्ग्वेजमा हामीले upper and lower warning limit भनेर बोल्दैनौँ। वार्निङ भन्ने टर्म्स हामी के गर्दैनौँ, युज गर्दैनौँ। हुन त इन्डाइरेक्टली त्यसको मिनिङ त्यही हो, उसले वार्निङ नै दिन्छ कि हाम्रो प्रोसेस अहिले के भइरहेछ, अनस्टेबल भइरहेको छ, something abnormal is happening in our process, so we have to stop the process. Warning त दिन्छ उसले, तर हामी त्यो टर्म युज गर्दैनौँ। The cumulative average, no, यो पनि हामी गर्दैनौँ। यो कुन वर्ड हो? Upper and lower control limit, yes, किनभने कन्ट्रोल चार्टमा नि हाम्रो के हुन्छ भने अप्पर हुन्छ र के हुन्छ भन्नुहोस् त, लोवर कन्ट्रोल लिमिट हुन्छ। यस सर। र अब टार्गेट भ्यालु हुँदैन, कन्ट्रोल चार्टमा कुनै टार्गेट भ्यालु हुँदैन, टार्गेट भ्यालुको ठाउँमा नि हाम्रो अप्पर र लोवर कन्ट्रोल लिमिट हुन्छ। त भन्नुहोस् त तिनवटा एन्सर भएन, त्यसो भए त हाम्रो आन्सर के हो भन्नुहोस् त? यस, हाम्रो आन्सरमा तपाईँ के भन्न सक्नुहुन्छ भन्नुहोस् त? The right answer is upper and lower control limits. Okay, ल अब हामी लास्टमा आइपुग्यो, अब हामी बढी टाइम छैन। Ongoing operation, what is the meaning of ongoing operation? Ongoing operation भनेको continuous operation, non stop operation, जुन काम सुरु हुन्छ र भइरहन्छ भइरहन्छ भइरहन्छ, it never comes to an end, यो कहिले पनि रोकिँदैन। ल भन्नुहोस्, एउटा पेट्रोलियम कम्पनीले समुद्रबाट पेट्रोल निकालिरहेको हुन्छ भनेर बन्छ, बन्द हुन्छ? हुँदैन। जबसम्म पेट्रोल खानी सकिँदैन तबसम्म काम के भन्नुहोस् त 24/7 के भन्नुहोस् त चलिरहन्छ, होइन त? Ongoing operation and a project both have initiating process. Yes, दुवैमा एउटा कुरा कमन के छ भने दुवैमा हामी काम के गर्छ भन्नुहोस् त, दुवैमा काम हामी थाल्छौँ, इनिसिएटिङ त दुवैमा हुन्छ, होइन? जस्तै सुगर फ्याक्ट्रीमा सुगर बनाउने काम सुरु भयो, प्रोजेक्ट पनि सुरु भयो, तर but only a project has a planning process. No, किनभने प्रोजेक्टको मात्र प्लानिङ प्रोसेस हुँदैन, हाम्रो अनगोइङ अपरेसनको पनि के हुँदो रहेछ भन्नुहोस् त, प्लानिङ प्रोसेस हुन्छ। क्लोजिङ प्रोसेस, यस, किनभने होइन, ongoing operation will never be closed until the resources are exhausted. जब हाम्रो रिसोर्सेसहरू कम्प्लिटली एक्जस्ट हुँदैन तबसम्म हामी के गर्दैन भन्नुहोस् त, त्यो हाम्रो अपरेसन चलिरहन्छ। तर प्रोजेक्ट त के हुन्छ, it is a temporary होइन, यसको लिमिटेड लाइफ स्प्यान हुन्छ। आफ्टर सर्टेन डेट होइन, the project must be closed. त्यसैले प्रोजेक्टमा के हुन्छ भने क्लोजिङ प्रोसेस हुन्छ, जुन चाहिँ हाम्रो अनगोइङ कन्ट्रोल प्रोसेस हुँदैन, एक्जिक्युटिङ प्रोसेस हुँदैन। मतलब कन्ट्रोल प्रोसेस हुन्छ तपाईँलाई होइन, प्रोजेक्टमा हुन्छ, अनगोइङमा पनि हुन्छ होइन। अनगोइङमा पनि हामीले कन्ट्रोल त गरिराख्नुपर्छ। एक्जिक्युटिङ प्रोसेस अनगोइङमा पनि हुन्छ, प्रोजेक्टमा पनि हुन्छ। तर अनगोइङ अपरेसन र प्रोजेक्टमा जुन डिफरेन्स हो त्यो भनेको के भन्नुहोस् त, प्रोजेक्ट होइन क्लोजिङ प्रोसेस नै हाम्रो मेन डिफरेन्स हो। ल अब हामी यसको एन्सर हेरिहालौँ त। यसको एन्सरमा के छ? अफकोर्स आयो, हेर्नुहोस् यसको एन्सरमा आयो क्लोजिङ प्रोसेस। भन्नुहोस्, only project has closing process and ongoing process doesn't have closing process. Okay sir, and now this is the last MCQ for today. Project scope, time and cost are often referred to as. र म तपाईँलाई टाइम वेस्ट नगरिकन यसको आन्सर हामीले स्योर म तपाईँलाई देखाइदिन चाहन्छु होइन। यसको आन्सर सबैलाई थाहा होला, के भन्नुहोस् त, ट्रिपल कन्सटेन्ट हो। कहिलेकाहीँ तपाईँले नि यो प्रोजेक्ट स्कोपको ठाउँमा नि होइन तपाईँलाई के दिन सक्छ भने तपाईँलाई पर्फर्मेन्स पनि दिन सक्छ, पर्फर्मेन्स, टाइम एन्ड कस्ट, त्यो यसलाई पनि हामी के भन्न सक्छौँ, ट्रिपल कन्सटेन्ट भनिदिन सक्छौँ। So there are only three constant होइन इन the project. Constant भनेको अर्थ के हुन्छ भने a project manager always consider this limiting factor because we have limited cost, we have limited time and we have limited scope. So during that होइन, after considering this and then we have to होइन conduct a project. Okay, thank you for watching this video होइन। अब म तपाईँहरूको लागि फेरि अर्को भिडियो लिएर होइन छिट्टै आउनेछु। Till then have a nice day, take care yourself, thank you.